सबैजनालाई नमस्ते। तपाईहरु सबैलाई हार्दिक स्वागत छ यो मेरो च्यानलमा। र आज म तपाईहरुलाई केही कुराहरू मैले जानेको, मैले बुझेको कुराहरू यस सामाजिक सञ्जाल युट्युब मार्फत चाहिँ सम्प्रेषण गर्नको लागि म आज यहाँ आएको छु। आज म तपाईहरुलाई युरोपमा भइरहेको गतिविधि, युरोपमा जाँदाखेरि तपाईहरु विदेशमा जाँदै हुनुहुन्छ, युरोपमा ट्राई गर्दै हुनुहुन्छ अथवा युरोपमा अप्लाई गर्दै हुनुहुन्छ भने युरोपमा अप्लाई गर्नुभन्दा पहिला के के कुरामा ध्यान दिनुपर्छ त भन्ने कुराहरूको बारेमा मैले यो भिडियो बनाउन गइरहेको छु। र यो मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेरिदिनु होला र जसले गर्दाखेरि मैले बोलेको कुराहरू तपाईले स्किप गर्नुभयो भने कुनै कुराहरू इम्पोर्टेन्ट कुराहरू चाहिँ छुटिन सक्छ। त्यसले गर्दाखेरि स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र यो मेरो भिडियोलाई माया स्वरूप तपाईहरु सबैजनाले जसले यस भिडियो हेर्दै हुनुहुन्छ माया स्वरूप एक लाइक दिनुहोला अनि सब्सक्राइब गरिदिनुहोस् यदि र सेयर पनि गरिदिनुहोला भन्न म चाहन्छु। र आज म विषयमा प्रवेश गर्न चाहन्छु। तपाईँ युरोपमा जाँदै हुनुहुन्छ, अहिलेको युवाहरूमा ट्रेन्ड नै छ के, कहाँ जाने भन्दाखेरि युरोप। मेरा गाउँका साथीहरू पनि 5-6 जना साथीहरू युरोप गइसकेका छन्। अब अलिअलि 5-6 जना चाहिँ युरोपमा ट्राई गर्दाखेरि चाहिँ डुबी पनि रहेछन् है। त्यसले गर्दाखेरि जाने त गयो, हुने जाने यहाँ नेपालमा हुने चाहिँ युरोपमा जाँदाखेरि चाहिँ के के गर्नुपर्ने रहेछ त, ती डुबेका साथीहरूबाट चाहिँ के के कुरा आयो त भन्ने कुराहरू म यहाँ तपाईँहरूलाई सेयर गर्दैछु है। त्यसले गर्दाखेरि यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोस् है। यहाँ एउटा एकदमै म रोचक कुराहरू, इन्टरटेनमेन्ट त हुँदैन तर एउटा जीवन उपयोगी कुराहरू म तपाईँहरूलाई सेयर गर्दैछु। मेरा साथीहरू जो गाउँका साथीहरू युरोप पनि गएका छन्, उहाँहरू राम्रो कमाइरहेछ है। तर यहाँ भएका अब जाने लड्का साथीहरू चाहिँ एकदमै वेटिङमा परिरहेछ के, उहाँहरू कुरिरहनु भएको छ, कोही पैसा फसाउनु भएको छ, कोही फस्नु भएको छ, पैसा उठेको छैन, आफूले ऋण गरेर कमाएको पैसा, ऋण खोजेर चाहिँ तिरेको पैसा चाहिँ वापस आएको छैन है। त्यसले गर्दाखेरि युवाहरू तनावमा छन् है। यो मेरो एउटा गाउँ एउटा मैले उदाहरण मात्रै दिएँ है, होल नेपालभरिको समस्या हो यो है। त्यसले गर्दाखेरि यो समस्यालाई चाहिँ राष्ट्रले पनि एकचोटि, नेपाल सरकारले पनि यस किसिमको काम भइरहँदाखेरि अलिकति केही दूरदर्शी रूपमा चाहिँ हेर्न जरुरी छ पनि म भन्न चाहन्छु यो भिडियो मार्फत। त्यसले गर्दाखेरि एकजना दाइ हुनुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ, केही काम गर्नुहुन्छ होला, त्यो उहाँको काम के हो कस्तो हो मलाई थाहा भएन। उहाँले चाहिँ यहाँबाट एजेन्टको काम गर्नुहुँदो रहेछ के, यहाँबाट मान्छे लाने, त्यहाँबाट चाहिँ मान्छे लाने भन्दा पनि पासपोर्ट लाने, पासपोर्ट लगिसकेपछि उहाँले चाहिँ उता सप्लाई गरिदिने अरू एजेन्टहरूलाई, उहाँ पनि एजेन्ट नै रहेछ हो। त्यस्ता व्यक्तिहरूबाट काम गर्दाखेरि अलिकति ठगिने ए हुन्छ है। मेरो गाउँको साथी हो, म डुबे पनि त्यसलाई समाउला नि भन्ने हुन्छ, तर डुबेपछि डुब्यो डुब्यो के, जहाज डुबेपछि डुब्यो के, जहाज डुबेपछि माथि उतारेर उत्रिँदैन के, त्यो डुबेपछि सकियो हो। त्यसले गर्दाखेरि विदेश जानुभन्दा अगाडि तपाईँ हामीले चाहिँ अलिकति केही कुराहरू चाहिँ ख्याल गर्नुपर्छ है। तपाईँहरू विदेश जाँदै हुनुहुन्छ भने नहतारिनुहोस्, बिल्कुल नहतारिनुहोस्, वेट गर्नुहोस्, पर्खनुहोस्, कुर्नुहोस्, नहतारिनुहोस्, कुर्नुहोस्। वैधानिक संस्था युरोप पठाउने धेरै संस्थाहरू छन् नेपालमा, धेरै मेन पावरहरू छ। ती मेन पावरहरूमा गएर डाइरेक्ट मेन पावरमा जाने हो के, यी दलालहरू, एजेन्टहरू, यी पैसा मारुवाहरूलाई भेट्ने होइन के। तपाईँ डाइरेक्ट गएर तपाईँले मेन पावरलाई समाउनु पर्यो। मेन पावरमा गएर तपाईँहरूले त्यहाँको चाहिँ कामको सेवा सुविधाहरूको बारेमा उहाँहरूले तपाईँले बुझ्नु पर्यो। तपाईँ कुन देशमा जाँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँले त्यो मेन पावरमा गएर भनिसकेपछि अनि उहाँहरूले चाहिँ सो सम्बन्धी के छ कस्तो छ कामहरू भनेर उहाँहरूले भन्नुहुन्छ है। जस्तो उदाहरणको लागि, इक्जाम्पलको लागि तपाईँ क्रोएसियामा अप्लाई गर्दै हुनुहुन्छ भने क्रोएसियाको बारेमा तपाईँलाई थाहा हुनुपर्छ। तपाईँले माल्टामा ट्राई गर्दै हुनुहुन्छ भने तपाईँले माल्टाको बारेमा तपाईँलाई थाहा हुनुपर्छ के। जस्तै त्यसले गर्दाखेरि तपाईँले चाहिँ त्यो देशको हावापानी, वेदर, मौसमको बारेमा, त्यहाँको चाहिँ अलिकति काम गर्ने कामदारहरूलाई दिने सेवा सुविधाहरूको बारेमा, अलिकति काम गर्ने कामदारहरूलाई चाहिँ कस्तो छ वातावरण, काम गर्ने वातावरण कस्तो छ त्यो देशमा, मान्छेहरूलाई चाहिँ हेर्ने नजर कस्तो छ, यी कुराहरू चाहिँ यस्तै सामाजिक सञ्जाल युट्युबहरूमा खोज्नुभयो भने तपाईँले पाउनुहुन्छ। त्यो चाहिँ तपाईँहरूले एकदमै त्यो खोज्नुपर्छ है। र त्यही त मैले भने आफू जाने देश चिन्नुपर्छ। तपाईँले श्रम गर्नुपऱ्यो। भिसा आयो भने भिसा फेक हो कि ओरिजिनल हो कि डुप्लिकेट हो कि के हो, त्यो चाहिँ अलिकति हेर्नु पऱ्यो। सक्कली नक्कली बुझ्न सक्नु पऱ्यो। पासपोर्टको बारेमा तपाईँले बुझ्नु पऱ्यो, यो मेरो पासपोर्ट चाहिँ डेट चाहिँ ठिक छ कि छैन हैन। जस्तो तपाईँ कसको चाहिँ पुरानो पासपोर्ट हुन्छ, कसको चाहिँ 1-2 वर्ष डेट हुन्छ, कसको 6 महिना डेट हुन्छ, त्यो पासपोर्टहरूको बारेमा पनि तपाईँहरूले एकदमै बुझ्न जरुरी छ। पासपोर्टमा चाहिँ डेटमा चाहिँ कुनै पनि देशमा तपाईँ जाँदै हुनुहुन्छ भने त्यो देशको अध्यागमनले, इमिग्रेसनले चाहिँ कति वर्षसम्म चाहिँ भ्यालिड भएको पासपोर्ट चाहिँ एक्सेप्ट गर्छ भन्ने कुराहरू चाहिँ त्यो पनि तपाईँले जान्नुपर्छ, बुझ्नुपर्छ है। यो कुराहरू भयो। अनि अर्को कुरा तपाईँले चाहिँ विदेश जाँदै गर्दाखेरि बिमा पनि गराउनुपर्छ है। बिमा चाहिँ अवश्य हुनुपर्छ। तपाईँको पछि केही गरी अब जाँदाखेरि औद्योगिक दुर्घटनाहरूदेखि लिएर विभिन्न किसिमको घटनाहरू घट्न सक्छ है। सबैजना अब त्यो सबै कुराहरू एकैचोटि हुन्छ भन्ने कुरा हुँदैन, त्यो भवितव्यको कुरा हो। त्यो बिमा पनि गराउनु पर्यो तपाईँले। तपाईँ विदेश जानुभन्दा पहिला तपाईँले चाहिँ काम गर्नु पर्यो। काम भन्नाले अभिमुखीकरण तालिमहरू, तपाईँ केमा चाहिँ जाँदै हुनुहुन्छ त्यो सम्बन्धी तालिमहरू सिक्नु पर्यो। त्यो तालिम सिकिसकेपछि तपाईँ दक्ष भएर एउटा सर्टिफिकेट निकालिसकेपछि तपाईँ जानु पर्यो। त्यही त नेपालीहरूको एउटा बानी के छ भने यहाँबाट चाहिँ केही स्किलै हुँदैन क्या नेपालीहरूको, नन स्किल, अनि उता गयो त्यो कम्पनीतिर फाटाक फुटुक काम गर्यो, त्यति हो। त्यसले गर्दाखेरि हामीले चाहिँ केही स्किल सिकेर गयो भने स्यालेरी, बेसिक स्यालेरीहरू अलिकति बढी पाउँछ क्या। त्यसले गर्दाखेरि अलिकति नलेज, स्किलहरू चाहिँ चाहिन्छ है। ज्ञान चाहिँ चाहियो, कामको ज्ञान चाहियो, दक्ष चाहियो कि। हाम्रो नेपालीहरू भनेको अनस्किल भने अदक्ष, तपाईँको जस्तो बेसिक दक्षलाई तपाईँको 800 स्यालेरी दिन्छ भने तपाईँको अदक्षलाई 400 जति दिन्छ क्या। त्यसले गर्दाखेरि हामीले काम गर्ने नि त, यहाँ बस्ने 3-4 महिना यसो बारटेन्डर, बारिस्टा, सुसी ट्रेनिङहरू लिने, त्यो गरेर जाँदाखेरि तपाईँलाई एकदमै राम्रो हुन्छ। त्यो चाहिँ बेनिफिट है, एकदम फाइदाको कुरा हो। अनि तपाईँ विदेश जाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ जस्तो इन्डियाबाट चाहिँ फ्लाइट छ मेरो भन्छ कसैले, कसैले थाइल्यान्डबाट भन्छ, कसैले चाहिँ दुबईबाट भन्छ। त्यस्तोबाट भएपछि अलिकति तपाईँले डाउट चाहिँ गर्नुपर्छ, ओ के हो दालमै कुछ काला है ना भने जस्तो चाहिँ यहाँ केही गडबड छ जस्तो छ, नेपालबाट त गइरहेछ, किन मलाई विदेशबाट पठाउँदैछ भन्ने कुराहरू पनि अलिकति त्यो पनि ध्यान दिनुपर्छ है। अब जस्तो मेरो साथी एकजना साथीले कता विदेशमा उडाउँछु भनेर यहाँबाट थाइल्यान्ड लगेछ, थाइल्यान्डमा 2-3 महिना राखेर फेरि नेपालै वापस आउनु भएको छ है। त्यस्तो नहोस् म भन्न चाहन्छु, सबैले राम्रो होस् होइन, सबैको जय जय होस्, म यो पनि भन्न चाहन्छु। अनि अर्को कुरा, तपाईँ ठगिँदै हुनुहुन्छ भने तपाईँलाई ठगिसक्यो, मेन पावरले चाहिँ पैसा दिएको, पैसा दिएर खै के के गर्यो गर्यो, उडाउनु पनि उडाएन, पैसा दिएको पैसा पनि फिर्ता दिँदैन भन्यो भने चाहिँ वैदेशिक विभागमा तपाईँलाई उजुरी दिने, उजुरी दिसकेपछि त्यो सम्बन्धी अब वैदेशिक विभागको आफ्नो कानुन छ, त्यो कानुनमा गएर उहाँहरूले चाहिँ त्यो मेन पावरलाई चाहिँ कारवाही गर्न सक्छ। त्यसले गर्दाखेरि यी कुराहरू ढाकछोप गर्नु हुँदैन। जति कुराहरू हामी ढाकछोप गऱ्यो त्यति त्यति मेन पावरहरूको चाहिँ मनोबल बढ्न सक्छ। त्यसले गर्दाखेरि नराम्रो कामलाई चाहिँ हामीले चाहिँ एकदमै खबरदारी गर्ने चाहिँ अहिलेको युवाहरूको चाहिँ दायित्व पनि हो है। त्यसले गर्दाखेरि यी कुराहरू सिकेर विदेश जानुभयो भने तपाईँ 100% तपाईँ फस्नुहुन्न, तपाईँ मजाले जानुहुन्छ। यदि यी कुराहरूमा ध्यान दिनु भएन भने तपाईँ 100% फस्नुहुन्छ। त्यसले गर्दाखेरि म चाहिँ सकेसम्म यी कुराहरू चाहिँ बुझेर मात्रै विदेश जानु होला। यहाँ धेरैजना युरोपको नाममा धेरैजना फस्या छन्, धेरैजना डुबेका छन्। अब घरबार बनाउँछु भनेर ऋण लिएर मेन पावरमा हालेको सबैजना चाहिँ मेन पावरले गर्दाखेरि मान्छे उडाएन, झन् ऋण लियो, उता एडभान्स दियो, त्यसको ब्याज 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 खप्टेर कति भयो त ऋण होइन। झन् नभएको मान्छेलाई झन् तनाव दिइरहेको छ यो मेन पावरहरूले। त्यसले गर्दाखेरि एकदम सजग हुन म हार्दिक अनुरोध गर्दछु तपाईँहरू सबैजनालाई। त्यसले गर्दाखेरि अब विदेश जाँदाखेरि मैले दिएका यी टिप्सहरू चाहिँ अलिकति तपाईँले चाहिँ मनमा राखेर विदेश जानुहोला, राम्रोसँग जानुहोस्, मजाले कमाउनुहोस्, मजाले दाम छाप्नुहोस्, चट्टसितले आफ्नो घर परिवारलाई सुखसँग राख्नुहोला भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।